संसारका कुना काप्चा जहाँ पुगे पनि गर्व गरौँ आफूलाई नेपाली हो भने। यो सबैले बुझ्नुपर्ने कुरा छ। त्यो भएर संसारका कुना कुनामा रहेका नेपालीहरूलाई यो राष्ट्रिय झण्डा हेर्नुहोस् त, यो झण्डाको गरिमा है, यो झण्डाको गरिमा जुन छ, यो चन्द्र र सूर्य, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। यस्तो यो रातो चन्द्र सूर्य, यो शिरमा लाउने टोपी
आज हाम्रो टोपी दिवस हो। यो टोपी दिवसमा हामीले हाम्रो पहिचानहरू बचाउने, जुन पहिचान भनेको कुमारी आमादेखि लिएर राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग सबै जोडिएको छ। यो राष्ट्र बचाउनका लागि हामी छोरा मान्छेले लाउने शिरमा ढाका टोपी।
कोहीले भलेको आउनु भएको छ, कोहीले तपाईँको चाहिँ शिरबन्दी लगाएर आउनु भएको छ, कोहीले चौबन्दी चोली लगाएर आउनु भएको छ। यो नै हाम्रो मौलिकता हो, यो नै हाम्रो संस्कृति हो। जहाँ पुगे पनि चाहे इस्वी सम्मत मनाऊ, चाहे जुनसुकै सम्मत मनाऊ, तर नेपाली विक्रम सम्मत, नेपाली नेपाल सम्मत र यहाँका मौलिक चाडपर्वहरूलाई कसैले काहीँ पनि नबिर्सौँ। यदि हामीले यो बिर्स्यौँ भने देश बिर्सिन्छ, देश बिर्स्यौँ भनेदेखि भोलि बिहान यही देशमा आउनको लागि तपाईँहरूलाई स्वर्ग गए बराबर हुन्छ। त्यो भएर संसारका कुनामा जहाँ रहे पनि नेपाल नबिर्सौँ भन्ने हाम्रो अभियान हो र त्यसैलाई सार्थकता दिँदै 2070 साल पौषको 17 गते काभ्रे पलाञ्चोकको सानो एउटा बजार बनेपाबाट सुरुवात गरेको हामीले अभियान आज संसारका कुना कुनामा चाहिँ राष्ट्रिय पोसाक दिवस मनाइन्छ। भलै कोहीले टोपी दिवस भन्लान्, कोहीले धोती दिवस भन्छन्, कोहीले दौरा सुरुवाल दिवस भन्छन्, जसले जे भने पनि मौलिकता हो, देश हो। टाई घाँटीबाट निकालेर धोती लाउँदा के फरक पर्छ? केही फरक पर्दैन। म त सिकेराजजीलाई धन्यवाद भन्छु, सधैँ लाउनुहोस्, संसद जाँदा पनि लाउनुहोस्, तर माथि टाई लगाएर तल धोती लगाएर धोतीको अपमान नगर्नुहोस्। टोपी लगाउने साथीहरूलाई अनुरोध गर्न चाहन्छु, महिलाहरू टोपी लगाएर हिँडेको देखिन्छ, मेरो यसमा खुलेर विरोध छ। महिलाले लाउने टोपी होइन, महिलाले टोपी लगायो भने पुरुषले के लाउने? चौबन्दी, गुन्यु चोली? महिलाले लाउने पोसाक तपाईँलाई देखाउन चाहन्छु, महिलाले लाउने पोसाक यो हो। सस्तो लोकप्रियताका नाममा टोपी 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 भनेर आफ्नो मौलिकतालाई चाहिँ खाने काम नगरौँ। आज हामीले मौलिकता गुमायौँ भने भोलि हाम्रा सन्ततिले हामीलाई सोध्छन्, बाउ हाम्रो सम्पदा के हो, हाम्रो संस्कृति के हो, के के खायो तिमीले बेचेर भन्दा आज डलरेको चाहिँ जुन उपमा नेतालाई लागेको छ नि, त्यही उपमा भोलि बिहान हामीलाई पनि लाग्छ। त्यो भएर देश बचाउँ।
अब चहलपहल त यो मेन बजारै यही भइहाल्यो इन्द्रचोक, चहलपहल त त्यसै भइरहेको हुन्छ इन्द्रचोकको। अब नयाँ वर्षमा पुरानो कुनै पहिला बितेको पलहरू बिर्सेर नयाँ वर्ष गरौँ भन्ने अब त्यही हो, त्यस्तै कुराहरू। अब नयाँ वर्षको दिन त तपाईँको व्यापार त अब त्यही त हो, मान्छेहरू छुट्टी हुन्छ, कतिजना आफ्नो परिवारहरूसँग भेटघाट हुन्छ, कतिजना घुम्न गइन्छ। अब व्यापार त लगभग अलिक कमै हुन्छ यस्तो बेला त नयाँ वर्षको दिनहरू चाहिँ।
अङ्ग्रेजी नयाँ वर्ष आउँदा जस नेपालीहरूलाई खासै खुसी उत्साह हुँदो रहेनछ हो।
हजुर, अब नयाँ वर्ष भनेको हाम्रो वैशाख 1 गतेको हो नि त, यो अङ्ग्रेजीको त होइन नि त, त्यही भएर।
यो अहिलेको सवालमा राष्ट्रियता एकताको सवालमा टोपीको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा पनि यो काठमाडौँ नेवार समुदाय र नेवार सभ्यता, नेवार सभ्यता भनेको सम्पूर्ण यहाँ काठमाडौँ उपत्यकामा बस्ने नेवार, बाहुन, गैर नेवार सम्पूर्णलाई यो टोपीको चाहिँ महत्त्व धेरै राखेको छ। टोपी हामीले चाहिँ के गर्छौँ भने ढाका टोपीले चाहिँ मेन यसको चाहिँ राष्ट्रिय एकताको महत्त्व छ। यसलाई के छ भने हाम्रो यो ठाडो टोपी लाउने पनि थरी थरीको तरिका हुन्छ, दाहिने देब्रे पारेर लाउने, खाल्टो पारेर लाउने, चुच्चो पारेर लाउने हुन्छ। अब यसलाई चाहिँ आफ्नो हिसाबले विवाहिताले कतापट्टिबाट लाउने, अविवाहिताले कतापट्टिबाट लाउने भन्ने टोपीको पनि आफ्नो त्यसको व्याख्या गरेको छ। अहिले चाहिँ यो सम्पूर्ण राष्ट्रलाई एकीकृत रूपमा बाँध्नको लागि आज सम्पूर्ण विभिन्न ठाउँमा टोपी दिवसहरू हामीले मनाइरहेका छौँ। त्यसमा यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ नेवार जागरण महाअभियानले पनि गरेको छ, उतापट्टि अर्को ग्रुपले पनि गरेको छ। त्यसमध्ये पनि म नेवार जागरण महाअभियानको सल्लाहकारको हैसियतले आज यो कार्यक्रम चाहिँ हामीले आयोजना गरिरहेका छौँ। महिला र पुरुषको विभेद अहिलेसम्म मैले चाहिँ देखेको छैन, किनभने हेर्नुहोस् महिलालाई हामी जहिले पनि मानेको छौँ। यो चाहिँ टोपी भनेको चाहिँ पहिचान हो। यस्तै मैले विदेशमा जाँदाखेरि मसँग गएको काठमाडौँ महानगरपालिकाको कर्मचारीले पनि टोपी लाएर हामीले एउटा कुनै सेमिनारमा भाग लिएका थियौँ। उनीहरूलाई नेपालको टोपी चाहिँ यो विश्वमा नभएको टोपी हो यो। हेर्नुहोस्, यस्तो टोपी कहीँ पनि छैन। त्यसमा पनि फेरि नेपालको ढाका टोपी यो पाल्पाबाट आएको छ, पाल्पाली ढाका टोपी छ। त्यसैले गर्दाखेरि नेवार र के अरे नेवार महिला र पुरुषमा विभेद छैन। यो जसले लाए पनि हुन्छ, पहिचान हो। जस्तै हामी क्याप केटीले पनि लाउँछ, केटा मान्छेले पनि लाउँछ। यो टोपी पनि केटी मान्छेले पनि मिलाएर लाउन सक्यो भने राम्रो हुन्छ, विभेदकारी छैन। यसको एउटा धार्मिक महत्त्व नि छ। हेर्नु, धार्मिक महत्त्व कसरी टोपीको छ भन्दाखेरि टोपी लाएर टिका लाउँदाखेरि शुभ साइत मानिन्छ। जस्तै।
कस्तो हुनेछ?
चहल पहल त यहाँ अब सधैँ यस्तै नै हो होइन, यो एरियामा त नर्मलै छ भनौँ न। अब हाम्रो नेपालीको त होइन नि त, तर हामीले सेलिब्रेट त गर्छौँ। अब मान्छेहरू त त्यस्तै त हो नि, अब नेपाली भनेपछि we are fun loving भन्छ होइन, अब हामीले इन्जोय नै गरेर हुन्छौँ।
ठिकै छ भनौँ न, हिजो अस्तिको भन्दा आज अलिकति भिडभाडै छ। विदेशीहरू यता भन्दा नि यतापट्टि अर्को एरियामा चाहिँ यो लाइनमा चाहिँ बरु देखिन्छ, यता नि खासै धेरै त होइन, नर्मल जस्तो देखिन्छ। विदेशीहरू यसो आइरहने, फोटोसोटो खिच्ने, घुम्ने, उनीहरू यस्तो भिडभाड एरिया रुचाउँछ नि त। सबैले सेलिब्रेट गर्छन् होइन, नयाँ वर्ष नेपालीको भयो नि अङ्ग्रेजी भयो नि न्यु इयर हो। अब अहिले भन्दा नि अब 1-2 घन्टापछि तपाईँ हेर्नुभयो भने तपाईँले आफैले देख्नुहुन्छ होइन, ठाउँ ठाउँमा मान्छेहरू इन्जोय गरिरहेको, रमाइलो गरिरहेको। अब भनौँ न, अब पुरानो इयर सक्यो होइन, अब नयाँ इयर आयो, मान्छेलाई अब यो इयर चाहिँ केही हुन्छ कि नयाँ भन्ने होप हुन्छ क्या सबैलाई। अब त्यही होपले गर्दा होला मान्छे उत्साहित हुने, चाहिँ इन्जोय गर्ने। इयर चेन्ज भयो, अब न्यु इयरमा चाहिँ केही न्यू होला कि, स्टार्टिङ न्यू हुन्छ कि, राम्रो हुन्छ कि भन्ने होप हुन्छ नि।
दौरा सुरुवाल कोट लगाउने हो भने हाम्रा दिदीबहिनीहरूले चाहिँ चोली र चौबन्दीहरू लगाउने होइन, त्यस्तो छ। हाम्रो परम्परालाई तोड्न हुँदैन, हाम्रो परम्परा जीवित राख्नुपर्छ। यो परम्पराले गर्दाखेरि आज देश बचेको छ। यो देश बचाउनका लागि सम्पूर्ण हाम्रा नेवारी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो के आह्वान छ भन्दाखेरि यो धर्म बचाउनु पर्यो, यो संस्कार बचाउनु पर्यो, यो संस्कृति बचाउनु पर्यो, यो रीतिरिवाज बचाउनु पर्यो। र यो यस्तो काल हो कि जुन कालले यो देश बचेको छ। इतिहासमा हिजो श्री 5 बडमहाराधिराज पृथ्वीनारायण शाहले बचाइदिएको देश हो यो। यो देशलाई बचाउनका लागि सबै नेपालीहरू एकता भएर अगाडि बढ्नुपर्ने दिन आइरहेछ। हामी कतै देख्दैछौँ हाम्रा हिजोको दिनमा विगतमा भएका त्रुटि, कमी कमजोरीहरू र अहिलेको व्यवस्थाले गरेको कमी कमजोरीको कारणले आज देश अन्यल मोडमा गइरहेछ। हामीलाई हरेक ठाउँमा विभाजन गरेर लगिरहेछ। हामी भनेको 4 वर्ण 36 जातको फुलबारीभित्र बसेर यो देश बचाउनुपर्छ भन्ने मान्छे हौँ हामी। सबै जनजातिहरू सबै मिलेर बसेको ठाउँ हो यो। यो सबैलाई फुटाउने टुटाउने गर्नु हुँदैन। हामी सबै मिलेर बसौँ। सबैको राज्य हो यो, यो सबैको धर्म हो, सबैको संस्कृति हो। सबैले आफ्नो आफ्नो वेशभूषा, राईले राईको मान्छ, नेवारले नेवारकै मारेको हुन्छ, गुरुङले गुरुङकै मारेको हुन्छ, छेत्रीले छेत्रीकै मारेको हुन्छ। सबै मिलेर बसेको यो एउटा फुलबारीभित्र सबैलाई के छ भने आजको टोपी दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहेँ। र अर्को कुरो, हाम्रा आजको जुन कार्यक्रम छ, यो कार्यक्रम के अरे बसन्तपुरको डबलीमा भएको जुन कार्यक्रमलाई हामीले एउटै कुरा के भन्छौँ भने यो देश अब कतै विदेशीहरूको हस्तक्षेप गर्दैछन् कि त्यसलाई बचाउनका लागि हाम्रा नेवारी दाजुभाइहरू उठ्दैछन्। तपाईँले उठ्नुहोस्, देश विदेशमा तपाईँको सञ्चार माध्यमबाट हेर्ने टोपी दिवसमा विदेशमा पनि भएको छन्। हाम्रा युवाहरू र जनताहरू कहाँ छन् भने इमान्दारी जनता पनि विदेशमा छन् र यहाँ चाहिँ हामी पार्टीका भयौँ, तर यो देश बचाउने हो भने आउनुहोस्, सहयात्रा गरेछौँ हामी राष्ट्र राष्ट्रियता यो धर्म पहिचान जोडिएर। र आजको टोपी दिवसलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै श्री पशुपतिनाथको कसम खाएर भन्छु र कुमारी आमाको कसम खाएर के भन्छु भने यो देश अब तपाईँ हामीले अब अभिभावकको रूपमा हिजोको दिनमा यही दरबारमा राजा बस्नुभएको थियो र हामीले अब राजा श्रीपेश र राजदण्ड र जनताको नासो जनतालाई जसरी बुझाइबक्सेको थियो।
यति बेला हामी पोसाक तथा अन्तर्राष्ट्रिय टोपी दिवसको आज विशेष कार्यक्रममा यो पाटन, यो बसन्तपुर दरबार क्षेत्रमा उपस्थित भएका छौँ र हाम्रो मन्दिर पछाडि रहेको छ शिव पार्वतीको मन्दिर, यो डबलीमा हामी रहेका छौँ र शिव पार्वती मन्दिरको डबलीको 50 मिटर अगाडि कुमारी माताको मन्दिर छ। यो दिव्य सबै अलौकिक छटाले भरिएको यो मन्दिरमा, यो प्राङ्गणमा बसेर आज हामीले 13औं राष्ट्रिय पोसाक दिवस र संसारका कुना कुनामा रहेका नेपालीहरूलाई स्मरण गराउँदै आज न्यु इयर मात्र होइन, इस्वी सम्वत 2026 मात्रै होइन, तिमीले इस्वी सम्वत मनाउँदै गर्दा संसारको जुनसुकै कुनामा रहे पनि नेपाल बिर्सिनु हुँदैन। शिरमा लाउने ढाका टोपी, शिरमा लाउने टोपी होइन, यो सम्झिनुपर्छ भनेर हो। र मैले सबै नेपालीलाई बारम्बार भन्ने गरेको छु, अहिले पनि भन्छु।
किन यसो अब व्यापार व्यवसाय जस्तै हो। अब हामीहरूको चाहिँ साडी कुर्ताहरूको लाइन हो। अब बिहाबटुल हुँदाखेरि अब यस्तै चाडबाडहरू भयो भने अलिअलि व्यापारबाट हुन्छ, नत्र अरू बेला भने यस्तै नर्मलै हो। अब खास भन्यो भने पहिला पहिला त अब धेरै पहिला पनि यस्तै हुन्थ्यो, बिचमा अलिकति भिडभाड अलिअलि बढ्न थालेको थियो, तर अहिले फेरि पछिल्लो समयमा आएर पनि फेरि नर्मलै भयो। यो किनभनेदेखि तपाईँको मेरो हिसाबमा चाहिँ है, यो अङ्ग्रेजी क्यालेन्डरमा भन्दा पनि, अङ्ग्रेजी डेटभन्दा पनि हाम्रो नेपालीमा चाहिँ अलिकति बढी भिडभाड होइन। जस्तो अब हाम्रो सम्मत नेपाली सम्मत छ नि 2082 भने जस्तै, अब त्यसले गर्दाखेरि चाहिँ अलिकति चेन्ज भएको हो कि जस्तो मलाई लागिरहेको छ। मान्छेहरूले बुझे क्या, यो चाहिँ हाम्रो अलिकति यो बाहिरको चाहिँ ऊ रहेछ, यो के भन्छ बाहिरको क्यालेन्डर अनुसार भन्दा चाहिँ हाम्रो नेपालीमै मनाउँ भन्ने हिसाबले अलिकति बढी मान्छेहरूले चाहिँ नेपाली नयाँ वर्ष मनाउन धेरै लागेको हो कि जस्तो मलाई लागिरहेछ। व्यापार भनेको अब हामीहरूको त विदेशीले लिने सामान होइन, तैपनि अब विदेशी पहिलाभन्दा चाहिँ बरु विदेशी यहाँभन्दा नि अलिकति अब भनौँ न ठमेल एरियामा अनि यो बसन्तपुर एरियातिर यहाँतिर चाहिँ अलिअलि बरु विदेशीहरू फाटाफुट्ट देखिन्छन्। खानपिनमा चाहिँ विदेशीहरू देखिन्छन्, खासै सामान किन्नेमा खासै देखिएन, पहिला पहिला जस्तो छैन क्या।
हजुर।
पहिला पहिला आएर विदेशीहरूले टाकटुक टाकटुक सामान किन्थे, हाम्रो पनि अलिकति व्यापारबट्टाहरू सबैको बढिरहेको हुन्थ्यो। तर अहिले विदेशीहरूले त्यस्तो किन्दैन, अब बरु होटेलतिर घुम्न जान्छ, अब बाहिर बाहिर भनौँ न। अब त्यो पनि एउटा हिसाबले हाम्रो चाहिँ अब टुरिज्ममा चाहिँ राम्रै हो त्यो। तर हामीहरूकोमा चाहिँ यस्तो अब लोकल आइटमहरू भनेको उनीहरूले किन्दो रहन्छ।